दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेकपा एमाले 2075 साल जेठ 2 मै फर्किने औपचारिक निर्णय गरेको छ र आज महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठक पनि बस्दैछ र यो निर्णयले नेकपा एमाले जो विभाजनको डिलमा पुगिसकेको थियो फेरि एकबद्ध हुन्छ कि भन्ने सङ्केतहरू पनि देखिएका छन्। नेकपा एमाले भित्रको यो गतिविधि, यो निर्णयले विपक्षी गठबन्धनलाई के असर गर्छ? किनभने एमालेकै वरिष्ठ नेता माधव नेपाल विपक्षी गठबन्धनमा हुनुहुन्छ र यो गठबन्धन मार्फत उनीलाई कमजोर पार्नको निम्ति त्यहाँबाट गतिविधिहरू भइरहेका छन्। हामी एमाले र विपक्षी गठबन्धनका गतिविधि लगायत राष्ट्रिय राजनीतिका विभिन्न मुद्दामा छलफल गर्छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता श्याम कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्णजी।
अब सिधा सिधा अब एमाले, मैले भर्खरै पृष्ठभूमिमा भने जस्तै माधव नेपाल विपक्षी गठबन्धनमा हुनुहुन्छ, उहाँहरूको 75 जेठ 2 मा फर्किने माग थियो, त्यो माग हिजो स्थायी कमिटी बैठकले पुरा गर्यो। आज महाधिवेशन आयोजक कमिटीको बैठक बस्दैछ। यो एमाले भित्रको यो खेल, यो निर्णयले के फरक पार्ला माओवादीको दृष्टिकोणबाट तपाईँको नजरमा के देखिन्छ?
अब कृष्णजी, यो कस्तो छ भन्नुहुन्छ भने नेपालको चाहिँ वामपन्थी आन्दोलन भनौँ या कम्युनिस्ट मुभमेन्टलाई एकीकृत केन्द्रीकृत गरेर यो देशको चाहिँ समग्र आर्थिक सामाजिक रूपान्तरणसहित एउटा समृद्धिको बाटोमा लाने भनेर हामीहरू एक ठाउँ भएका थियौँ। तर दुई तिहाईको जनमतको पार्टी, त्यो पार्टीको नेतृत्व तत्कालीन रूपमा गर्नुहुन्थ्यो केपी ओलीजीले। अब उहाँले पहिलो कुरा त त्यो जनमतलाई लत्याउनु भयो, दोस्रो कुरो त्यो जनमतद्वारा आधारित त्यसको जगमा निर्माण भएको पार्टी नेकपा भनौँ या नेपाल कम्युनिस्ट पार्टी नेकपा ध्वंस गर्नुभयो। त्यसपछि अब जेठ 2तिर फर्किने भनेर फागुनको 23 गते जुन अदालतले निर्णय गर्यो, त्यो अदालतले त्यो राजनीतिक निर्णय गर्न मिल्दैन थियो। तर हामीले के हो भने त्यसमा के आफ्ना भनाइहरू राख्दै, हाम्रा टिप्पणीहरू राख्दै हामीले चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्वोच्च अदालतले गरेको चाहिँ निर्णयलाई हामी शिरोधार्य गर्छौँ भनेर अगाडि बढ्यौँ र हामी माओवादी केन्द्र अलग भएर आफ्नो गतिविधि गरिराखेका छौँ। जहाँसम्म 2मा फर्किसकेपछि होइन केपी ओलीजीले के गर्नु पर्थ्यो भन्दाखेरि पुरानै कमिटीमा फर्किने अवस्था आइसकिसकेपछि उहाँले त्यो गर्नु पर्थ्यो। उहाँले त्यसलाई पनि नेकपा एमालेलाई पनि भङ्ग गरेर ध्वंस गरेर उहाँले के गर्नुभयो भन्नुहुन्छ भने फेरि आयोजक समिति बनाउनु भयो होइन, दशौँ महाधिवेशन आयोजक समिति बनाउनु भयो। तर त्यो दशौँ महाधिवेशन आयोजक समिति निर्माण गर्दै गर्दा र जेठ 2तिर फर्किँदै गर्दा त्यो जेठ 2तिर फर्केको एमालेको केन्द्रीय समितिले गर्नुपर्ने निर्णय हो भनेर एउटा मतलब माधव नेपाल झलनाथ खनाल समूहका नेता साथीहरूले भन्दै गर्नुभएको छ। अब मिडियामा आम जनतालाई पनि थाहा छ, गर्नु भएन केपीजीले। त्यसकारण अब अहिले पनि के हो होइन, अब अहिले पनि के हो त भन्नुहुन्छ भने जब यो उहाँले निर्णय गरे होइन, अहिले पनि के हो त भन्दा यो अदालतले गरेको कार्यदेशबाट उहाँ बाध्य भएर त्यहाँ आउनु भएको छ।
त्यो कमिटीको बैठक पर्सि बोलाइएको छ
भनेपछि मान्छेहरूको एउटा पेटबोली के हुन्छ, मुखबोली के हुन्छ होइन, यो भन्दाखेरि पेटबोली जे हो मुखबोली पनि त्यही हुनुपर्छ नि होइन। तर उहाँको के भयो भन्दाखेरि पेटबोली अर्कै छ, मुखबोली अर्कै छ होइन।
भनेपछि यो निर्णय गरे पनि उहाँको पेटको बोली अर्कै छ, यसले फेरि दुर्घटनातर्फ लैजान्छ।
भनेपछि के भने हो एकदम एकदम त्यहाँ कुनै गुन्जाइसै छैन। त्यसो भएको हुनाले यो त कस्तो भने प्रवृत्ति हो यो होइन।
तत्कालका लागि हेर्दाखेरि त माधव नेपालको मागहरू सम्बोधन भयो नि, माधव नेपाल पक्षले जे कुरा भन्दै आएको थियो ती सम्बोधन भए।
हजुर,
मेरो चासो कहाँ हो भने अब यो गठबन्धनमा के हुन्छ भन्ने हो, विपक्षी गठबन्धनमा यो निर्णयले।
अब यो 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 निर्णयले गठबन्धनलाई कुनै पनि प्रभाव पर्दैन। गठबन्धनले आफ्नो एउटा डक्ट्रिन अगाडि सारेको छ। यहाँहरू सबैलाई थाहा छ कि हामीहरू यो अलोकतान्त्रिक गतिविधि गर्ने प्रवृत्ति, प्रतिगमनकारी चाहिँ नेतृत्व प्रतिको हाम्रो चाहिँ निर्णायक सङ्घर्षको रूपमा हामीले घोषणा गरेको कुरा हो यो। जब 77को पुस 5मा प्रतिनिधि सभा विघटन भइसकिसकेपछि हामी निरन्तर आन्दोलनमा थियौँ र अहिले पनि के हो त भन्दाखेरि अब यो जेठको चाहिँ 7 गते मध्यराति पछि अझ होइन 8 गते भन्दा नि हुन्छ, रातको 1-2 बजे जुन ढङ्गबाट चाहिँ नि फेरि पुनः दोस्रो संस्करणको रूपमा चाहिँ प्रतिनिधि सभा विघटन गरिसकेपछि फेरि अहिले हामी एक प्रकारको चाहिँ आन्दोलनमै छौँ भनेर बुझ्नुपर्छ। त्यो किन भन्दाखेरि होइन
नै, गठबन्धनमा जो माधव नेपाल छन्, माधव नेपालमाथि अब ढुक्काउने स्थिति आयो र भने कसरी ढुक्काउने?
होइन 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 होइन, उहाँको माग पुरा कसरी भयो भन्ने होइन होइन, पार्टीका हिसाबले 75 जेठ 2 मा जाने भनेर भन्या हो, तर यो एउटा एजेन्डा भयो होइन।
उहाँको माग त पुरा भयो, पार्टीका हिसाबमा 75 जेठ 2 मा जाने भने होइन।
त्यो भित्र उहाँले लेखेर लिखित रूपमा दिएका अरू तपसिलका चाहिँ एजेन्डाहरूमा कति सहमति भयो, अन्डरस्ट्यान्डिङ भयो भन्ने कुराले अरू कुराहरू अगाडि बढ्ने या नबढ्ने भन्ने कुरा हुन सक्दछ। तर म यतातिर भन्दा पनि के हो भने माधव कमरेड सकारात्मक सोच राख्नुभएको व्यक्ति, झलनाथ कमरेड पनि सकारात्मक सोच र परिवर्तन र प्रगतिशील सोच राखेर लोकतन्त्रप्रति जसरी प्रहार भयो होइन, प्रधानमन्त्री केपी ओलीजीबाट जब कार्तिकको 77 कार्तिकको 5 गते रका चाहिँ प्रमुख सामन्त गोयल आएर 4 बुँदे सहमति बालुवाटारभित्र भइसकिसकेपछि अब केपी ओलीजीसँग बसेर सहकार्य गर्ने अवस्था करिब करिब अब चाहिँ टर्दै गएको अवस्था हो भन्ने मनस्थिति बनाउँदै यहाँसम्म आउँदाखेरि प्रधानमन्त्रीजीले सबभन्दा पहिला के गर्नु पर्दथ्यो भने दुई तिहाईको पार्टी होइन, पार्टीलाई एउटा सुस्पष्ट होइन जनवादको माध्यमबाट पार्टी सञ्चालन गर्नुपर्दछ। सरकारको बारेमा, मेरो बारेमा, सरकारको नेतृत्व म गरिराखेको छु, मैले गरिराखेको छु, मेरो बारेमा यति धेरै कुराहरू उठिसकेपछि पार्टीभित्र छलफल गरेर होइन, छलफल गरेर नयाँ ढङ्गबाट सोच्नु पर्दछ भनेर प्रधानमन्त्रीले सोच्नु पर्थ्यो। तर उहाँले के गर् भन्नुहुन्छ भने अब झन्सार प्रतिनिधि सभा विघटन गर्ने, लोकतन्त्रको कुरा गर्ने ओलीले होइन आन्तरिक रूपले तपाईँ सुन्नु न सुन्नु न सुन्नु न,
अब यसो छ, ओलीलाई माधव नेपालको हेर्ने क्लिन कट यदि विचार हो भने एउटा कुरा तपाईँ मलाई प्रश्न गरिदिनुहोस्, यदि प्रधानमन्त्री एमालेका अध्यक्ष ओलीलाई हेर्ने माधव नेपालको क्लिन कट विचार छ भने होइन, उहाँको क्लिन कट सुस्पष्ट विचार छ भने बारम्बार ओलीसँग उहाँ किन वार्ता गर्नुहुन्छ?
हजुर होइन
संविधानको धारा 76 को 2 अनुसार सरकार बन्ने परिस्थिति बनिसकेको थियो होइन, 3 दिनको समय थियो।
हजुर हजुर हो
एमालेका माधव नेपाल पक्षीय सांसदहरूले राजीनामा दिने कुरा भइसकेको थियो।
हजुर
त्यो दिन के भयो? माधव नेपालले दिनभरि ओलीसँग वार्ता गर्नुभयो, त्यो प्रक्रिया नै अगाडि बढ्न सकेन, त्यसै कारण वैकल्पिक सरकार गठन हुन सकेन।
हजुर हजुर हजुर
वार्ताका निम्ति टोलीहरू बनाइए। अहिले पनि माधव नेपाल पक्षका भनेर चिनिएका प्रभावशाली नेताहरू अहिले पनि त्यो बीचमा उभिएका छन्, एमालेलाई विभाजन हुन दिनुहुन्न।
हजुर हजुर
एकदम झलनाथ खनाल निकट नेताहरू, माधव खनाल निकट नेताहरू नाम किन लिइरहनु पर्यो?
हजुर हजुर।
यी अवस्थाहरू, यी उदाहरणहरूलाई हेर्दाखेरि त माधव नेपालमाथि शङ्का नै शङ्का हुन्छ नि।
होइन, उहाँप्रतिको कुनै शङ्का, भ्रम र आशंकाहरू पाल्न पर्ने जरुरी नै छैन। किनभने कुनै पनि एउटा शक्तिशाली पार्टीहरू विभाजन हुनु भनेको लोकतन्त्रका लागि त्यो राम्रो पक्ष पनि होइन। तर फेरि त्यसो भन्दै गर्दा सम्बन्धित पार्टीभित्र लोकतन्त्रै छैन भने, जनवादै छैन भने, होइन, पार्टीभित्रको जनवाद नदिने नेतृत्वले अनि जनतालाई, राष्ट्रलाई, मुलुकलाई होइन लोकतन्त्रको चाहिँ अभ्यास गर्न दिन्छ भनेर कसरी कल्पना गर्ने? कल्पनै हुन सक्दैन। तपाईँ भन्नुहोस्, जनताको सर्वोच्च, सर्वोपरि, सार्वभौम सम्पन्न होइन अभ्यास गर्ने थलो प्रतिनिधि सभालाई त विघटन गर्नुभयो, त्यहाँ त लोकतन्त्रको अभ्यास गर्ने थलो हो नि, त्यो कानुन बनाउने थलो हो नि, मूल कानुन बनाउने थलो हो नि, होइन।
तर ओली सचिएर आउँछन् भने उनलाई स्वागत गर्नुपर्छ भन्ने कुरा विपक्षीहरूको गठबन्धनको बैठकमा माधव नेपालले गर्वका साथ राख्ने गरेका छन्।
अब हजुर होइन, अब त्यो कस्तो भने ए बाबा, मान्छेहरू सचिएर आउँछन्, रूपान्तरण भएर आउँछन्, आफ्ना कर्तुतहरू बाहिर स्पष्टसँग भन्छन्, जनतालाई थाहा भएको कुरा चाहिँ नि छ होइन भने अब रूपान्तरित भएर आउने, करेक्सन भएर आउने स्थिति आउँदाखेरि त नो भन्ने ठाउँ हुँदैन। तर के हो भने त्यो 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 होइन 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 त्यो भनेको होइन, त्यो होइन होइन, मलाई भन्नु दिनु न
हो, विश्वास छ नि, यो भनेको ओलीमाथिको विश्वासको कुरा हो। ओली सच्चिन्छन् है, उनले सुधार गर्छन् भन्ने एउटा अपेक्षा छ। यो भनेको एमाले इन्ट्याक्ट हुन्छ भन्ने कुराको एउटा उदाहरण हो।
कृष्णजी, मलाई भन्नु दिनु न, त्यो भनेको 1% पनि छैन, 99% चाहिँ अविश्वासै हो, उहाँ आउनुहुन्छ भन्ने नै होइन। यदि त्यसो हो भने यो अदालतले अस्ति गरेको निर्णय पश्चात मात्रै यो कुरा भएको छ। हो, अब डायलग त हुन्छ नि, छलफल त हुन्छ नि, तै करेक्सन गर्न सकिन्छ कि होइन, रूपान्तरण गर्न सकिन्छ कि भन्ने कुरा त नेताहरूलाई लाग्छ, पार्टीभित्र छलफलको विषय बन्छ त्यो, होइन, संवादको विषय बन्छ त्यो, है, क्रिया अन्तर्क्रियाका कुराहरू बन्छन् त्यो। तर अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने ओली प्रवृत्ति भनेको यस्तो प्रवृत्ति रहेछ, उहाँ तानाशाह प्रवृत्ति, स्वेच्छाचारी, र उहाँमा कुनै पनि ढङ्गबाट चाहिँ के हो त भन्दाखेरि जनवाद भनौँ या लोकतन्त्रको अभ्यास गर्ने उहाँको मानसिकतामै छैन।
त्यो त पुष्टि भइसक्यो नि,
त्यही त ओली यो हुँदाहुँदै पनि उहाँको अन्तर्निहित शक्ति के हो जसलाई चाहिँ पाँच दलीय गठबन्धनले पनि ठिक लाउन सकेको छैन?
होइन? अब यसमा त मैले धेरै कुरा भन्नु नि परेन, सञ्चार मिडियाहरूतिर होइन, अब धेरै नेताहरूले पनि बोल्नु भएको छ, धेरै साथीहरूले पनि बोल्नु भएको छ है। अब उहाँ चाहिँ कस्तो भन्नुहुन्छ भने यो पाँच दलीय गठबन्धनसँग सम्बन्धित कुरा भएर हेर्ने हो भने हामी सिङ्गो राष्ट्र खतरामा परेको छ होइन, यहाँको लोकतन्त्र धरापमा पर्दैछ, यहाँको जनताको जनवाद भनौँ, जनताको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ एकपछि अर्को यसबाट चाहिँ के हो त भन्दा निर्मित भएको मूल कानुन छ। यो कानुनप्रति चाहिँ के हो त भन्दा एकपछि अर्को प्रहार हुँदै गएको छ।
त्यो त भयो, ठेगान लाउन किन नसक्या त?
त्यसकारण होइन, ठेगान लाउन त प्रतिनिधि सभा हुनु पर्यो नि होइन, त्यहाँ अभ्यास हुनु पर्दैन, राष्ट्रपतिज्यूले त्यो कुरा सोच्नु पर्दैन।
त्यही त प्रधानमन्त्री ओली जे निर्णय गर्छन् मुलुकको कोर्स त्यतैतर्फ अगाडि बढ्छ। प्रतिनिधि सभा हुँदाखेरि विपक्षीहरूले के गरेर पहिलोपटक संसद विघटन हुँदाखेरि पुनर्स्थापना भयो होइन?
पुनः
संसद पुनर्स्थापना हुँदा विपक्षीहरूले के गरे? केही गर्न सकेनन्।
सुन्नुहोस्, त्यस्तो होइन, त्यस्तो होइन। फागुनको 77 को फागुनको 23 गते अदालतबाट होइन, अदालतबाट चाहिँ के हो त भन्नुहुन्छ भने एउटा निर्णय भयो, त्यो निर्णय दल विभाजन सम्बन्धीको निर्णय। दल विभाजन भइसकिसकेपछि होइन, संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रधानमन्त्रीले फागुनको 23 गतेदेखि चैतको 23 गतेभित्र एक महिनाभित्रमा उहाँले विश्वासको मत आर्जन गर्नु पर्थ्यो। त्यो धारा 100 को 2 मा के भनिएको छ भन्दा स्पष्ट बहुमत भएको पार्टीको नेतृत्वको सरकार छ भने यदि त्यो पार्टी विभाजन भयो भने या स्पष्ट बहुमतका लागि कसैले समर्थन गरेको छ त्यो समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले चाहिँ के हो त भन्दाखेरि विश्वासको मत लिनुपर्छ, आर्जन गर्नुपर्छ भनेर संविधानको धारा 100 को उपधारा 2 मा उल्लेख गरिएको छ। सबैभन्दा पहिला प्रधानमन्त्रीजीले के गर्नु पर्थ्यो? फागुनको चाहिँ 23 गते, 77 फागुनको 23 गते अदालतबाट त्यो निर्णय भएपछि चैतको 23 गतेभित्र उहाँले त्यो विश्वासको मत लिनु पर्दथ्यो। त्यो विश्वासको मत लिनु भएन। त्यसो भन्नुको पछाडि के हो भन्दा उहाँ लोकतन्त्रमा विश्वास गर्नुहुन्न, प्रतिनिधि सभाको चाहिँ नि हाउसलाई विश्वास गर्नुहुन्न।
होइन, प्रधानमन्त्री ओलीका त कमजोरी भए, यो तपाईँहरूको कुरा सुन्यौँ, तर विकल्प दिन्छु भन्ने विपक्षी गठबन्धनले त उनलाई अविश्वास ल्याएर हटाउन सक्नु पर्थ्यो नि संसद छँदा छँदै।
यहाँ सुन्नु न, कहनु न, मलाई अलिकता भन्नु दिनुहोस् कृष्णजी, मलाई अलिकता भन्न दिनु न।
त्यो त सकेन।
होइन होइन, अब
जब सरकार निर्माणको प्रक्रिया सुरु भयो, अघि नै मैले कोट गरेको धारा 76(2) अनुसार त्यो अनुसार पनि सकेन।
होइन
संसद पुनर्स्थापना हुँदा पनि संसद पुनर्स्थापनाको माग गर्ने, संसदमा गएर ओलीलाई हटाउन नसक्ने, सरकार निर्माणको निम्ति राष्ट्रपतिले आह्वान गर्ने, विपक्षी दलहरूले सरकार बनाउन नसक्ने, यो त देखिया कुरा हो नि,
होइन, त्यो होइन नि त, त्यसो होइन, यो तपाईँले होइन, त्यो होइन, होइन, किन विपक्षी दलहरूले अथवा प्रतिपक्षीहरूले विपक्षीहरूले होइन, ओली इतरकाहरूले सरकार दिन नसके भन्ने कुरा त्यो गर्न सुहाउँछ?
देखिया कुरा होइन।
धारा 5 अनुसार चाहिँ सरकार गठनका लागि आह्वान हुँदाखेरि 149 जनाको हस्ताक्षरसहित राष्ट्रपतिज्यू कहाँ हामी गएको होइन, होइन होइन।
त्योभन्दा अगाडि 76(2) थियो नि, त्यो 3 दिनको समय किन खेर फाल्या?
सुन्नु न, सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु हो, त्यो विषयमा पनि म भन्छु।
अघि नै मैले माधव नेपाल र ओलीको वार्ताको कुरा पनि उठाएँ।
विगत सुन्नु न कृष्णजी, पहिला होइन, ल 3 दिनको समय दिनुभयो, वर्किङ our कति थियो?
विपक्षीहरू कमजोर छन् यहाँ।
कति थियो? 3 दिनभित्र आएन। ल तपाईँहरूले 3 दिनभित्र ल्याउनु भएन, अब थप 2 दिन भन्न सक्थ्यो होला नि त राष्ट्रपतिज्यूले। यदि सकारात्मक सोच राखेर प्रतिनिधि सभाबाटै होइन विकल्पको अर्को सरकार धारा 2 अनुसार नै बनाउने सुन्नु न, होइन, त्यो सुन्नु न, सुन्नु न, सुन्नु, कसरी 1 घन्टामा गर्न सकिन्छ?
विपक्षी दलहरू एकबद्ध छन् भने 3 दिन 5 दिन चाहिँदैन, तपाईँहरू 1 घन्टामा गर्न सक्नुहुन्छ।
को मान्छे कहाँ हुन्छन्, को मान्छे कहाँ हुन्छन्, होइन? प्रतिनिधि सभाका सांसदहरू के सबैजना यहाँ काठमाडौँमा बसिरहेको छ भन्ने हुन्छ? आफ्नो निर्वाचन क्षेत्रमा गएका हुन्छन्, होइन, कहाँ कहाँ पुगेका हुन्छन्, त्यस्तो हुन्छ र?
राष्ट्रपति कहाँ बुझाउँदाखेरि त 12 घन्टाकै बिचमा बुझाउनु भयो।
त्यसैले सुन्नु न, सुन्नु न, 12 घन्टाभित्र त अब त्यो दोस्रो च्याप्टरको कुरा हो। संविधानको धारा 76 को 2 अनुसार सरकार गठनका लागि समय अपर्याप्तता थियो, पहिलो कुरा। अपर्याप्तताको मतलब के हो भने राष्ट्रपतिज्यू पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको रबर स्ट्याम्पको रूपमा मात्रै रहनुभयो। त्यो कुराको ज्वलन्त उदाहरणको रूपमा के हो भने 77 को 5 मा प्रतिनिधि सभा विघटन गर्नलाई उहाँले लाछाप लगाइदिनु भयो, होइन? केपी ओलीजीले जे लिएर जानुभयो त्यसैमा मसी चोपेर बस्नुभयो। त्यसपछि निरन्तर राष्ट्रपतिज्यूले के भन्नुपर्थ्यो प्रधानमन्त्रीलाई भने संविधानको धारा 100 को 2 अनुसार चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुपर्थ्यो। त्यसो गरे भए के हुन्थ्यो? त्यो वैशाखको 27 गते उहाँले फेरि त्यही धारा 100 को 2 नै प्रयोग गर्नुभयो नि। किन गरे?
जुन बेलामा संसद छैन। त्यसैले संसदलाई छलेर, प्रतिनिधि सभालाई छलेर होइन, आफूले चाहिँ के हो त भन्दा आफूलाई जे मन लाग्छ त्यही गर्नु भनेर भनेको त संविधान नमान्नु हो नि, संविधानका प्रावधानहरू नमान्नु हो नि, संवैधानिक जुन प्रकारको विधि प्रक्रियाहरू छन् त्यसलाई नमान्नु हो नि त, उहाँले मान्नु भएन। त्यसकारण त्यहाँ पनि के हो त भन्नुहुन्छ भने संविधानका मर्मअनुसार उहाँ चल्नु भएन, भावना अनुसार उहाँ चल्नु भएन। संविधानका यी सम्पूर्ण धारा र उपधाराहरूले जे प्रबन्धहरू गरेको छ कार्यकारी प्रमुखका लागि त्यो अनुसार उहाँ चल्नु भएन।
ठिक छ, अब यो तपाईँहरूको निष्कर्ष हामीले बुझेका छौँ, तर पछिल्लो गठबन्धनबाट के निर्णय आएको थियो भने अब यिनले अति गरे, अब हामी सडक सङ्घर्षमा जानुपर्छ होइन।
सुन्नुहोस्, हजुर हजुर
भ्राती सङ्गठनहरूले सडकमा 2-4 दिन यसो रमाइलो पनि गरे, खै त देखिया छैन।
हजुर, रमाइलो होइन। यो कस्तो भने अहिले चाहिँ यो कोरोनाको महामारी वैशाखको 16 गतेबाट लकडाउन भयो, त्यसैले अहिले चाहिँ यो बेलामा चाहिँ के हो त भन्नुहुन्छ भने प्रतिनिधि सभा भङ्ग गरिदिएपछि मेरो चाहिँ स्वर्गको चाहिँ जुन प्रकारको लुट छ अथवा यो पदमा बसिराख्ने उहाँको चाहिँ चाहना छ नि, त्यसको चाहिँ त्यो तृप्त चाहनालाई पुरा गर्न सक्छु भनेर अहिले आन्दोलनमा नि मान्छे आउँदैनन्, जनता पनि आउँदैनन्, आउन पनि मिल्दैन, यो महामारीको बेला छ, यही बेला हो हान्ने भनेर फेरि दोस्रो संस्करणको रूपमा चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नुभयो। र हामीले के भन्यौँ भने हामीले साङ्केतिक विरोधहरू आफ्नो अहिलेको सन्दर्भमा जुन सापेक्षतामा विरोधका रूपहरू हुन्छन् त्यो रूपहरू हामीले अवलम्बन गरेको हो। तर अब
अब यो लोकतन्त्रको यति धेरै चिन्ता विपक्षी गठबन्धनलाई छ, तर माग के गर्छ भने प्रधानमन्त्री चाहिँ बनाइदिनुको निम्ति सर्वोच्च कहाँ निवेदन दिन्छ।
हजुर, अब होइन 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 यहाँ कृष्णजी यसरी बुझ्नु पऱ्यो क्या, राज्यका तीनवटा अङ्ग हुन्छन् मुख्य गरी होइन, त्यो तीनवटा अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका।
लोकतन्त्रमा प्रधानमन्त्री चाहिँ सर्वोच्चले बनाउँछ?
यो तिनटै के हो त भन्दा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आधारमा यो सञ्चालन छ। त्यसो भएन भने के हुन्छ, मुलुक ड्यामेज हुन्छ होइन। त्यसो भएको हुनाले के हो भने व्यवस्थापिकाले कार्यपालिकालाई करेक्सन गर्ने हो, त्यसलाई नियन्त्रण गर्ने हो। व्यवस्थापिका खाइदियो, अहिले व्यवस्थापिका भनेको प्रतिनिधि सभा खाइदियो कार्यपालिका कार्यकारी प्रमुखले होइन त। भनेपछि अब अहिले यतिखेर रूपमा हेर्दा के छ भन्दा प्रतिनिधि सभा त छैन भने प्रधानमन्त्रीलाई करेक्सन गर्ने ठाउँ त छैन अथवा कार्यपालिकालाई करेक्सन गर्ने ठाउँ त छैन भने कार्यपालिकालाई करेक्सन गर्ने ठाउँ अब के हो भन्दा एकमात्र विकल्प भनेको न्यायालय हो, न्यायपालिका हो। त्यसकारण हामी के हो त भन्दाखेरि हिजो पनि उसले मारेको थियो प्रतिनिधि सभा, हामी मर्या छैनौँ जिउँदैछौँ भनेर सडक आन्दोलन गऱ्यौँ 66 दिनसम्म, सबैलाई थाहा भएको कुरा, यता नजाउँ होइन। त्यसपछि सर्वोच्च अदालतले फागुनको 11 गते 77 फागुन 11 मा फैसला गरिदियो होइन। अहिलेको संविधान कानुन अनुसार होइन यो प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छैन, यो पुरानै अवस्थामा निरन्तरता भनेर फैसला गर्यो।
ठिक छ, मैले लोकतन्त्रको कुरो तपाईँहरूको मागमा कहाँ जोड्न खोजेको भने तपाईँलाई सजिलो नै हुन्छ
त्यसैले अहिलेको सुन्नु न, अहिलेको सन्दर्भमा के हो भने कार्यपालिकालाई करेक्सन गर्ने एउटा मात्र ठाउँ भनेको न्यायपालिका हो। त्यो हुँदाखेरि हामी बहुमत प्रतिनिधि सभाका सदस्यहरू ओली तरमा छौँ है, हामी सरकार दिन सक्षम छौँ भनेर हामी गएका छौँ।
हो, त्यसको निम्ति संसद पुनर्स्थापनाको माग गर्नु ठिक छ होइन।
हजुर,
व्यवस्थापिका खाइदियो, व्यवस्थापिका पुनर्स्थापना गर्नु पर्यो, त्यो माग ठिक छ।
हो
तपाईँहरूलाई व्यवस्थापिका चाहियो, प्रतिनिधि सभा चाहियो, त्यसबाट तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यहाँ आफ्ना गतिविधि गर्नुहुन्छ।
होइन कृष्णजी, यहाँ त
तर प्रतिनिधि सभाले सरकार चुन्ने काम, प्रधानमन्त्री बनाउने काम चाहिँ तपाईँहरूले सर्वोच्चलाई दिनुभयो।
हजुर
शेरबहादुर देउवालाई नियुक्त गर्नु पर्यो भनेर निवेदन दिनुभएको छैन।
सुन्नु न, यहाँ हामी होइन, तपाईँ यसरी कुरा नगर्नु न, कहाँनिर बुझ्नु पर्यो भन्नुहुन्छ भने अदालतमा हामी गयौँ कहिले?
शक्ति पृथकीकरणको सिद्धान्त त्यही भाइलोट भएन
जेठको 10 गते। राष्ट्रपति कहाँ गयौँ कहिले? तपाईँलाई थाहा छ नि। राष्ट्रपति कहाँ गएर 149 को हस्ताक्षरसहित गएपछि होइन राष्ट्रपतिज्यूले त्यो कुरालाई चाहिँ इग्नोरेन्स गर्नुभयो, उहाँले चाहिँ मान्नु भएन होइन, मान्नु भएन। नमानिसकेपछि के भयो भन्दाखेरि प्रतिनिधि सभा रातारात भङ्ग गरिदिनु भयो। त्यसपछि हामी त जानुको विकल्पै छैन नि, यो दुःखद कुरा हो होइन।
नै, त्यहाँ सर्वोच्चमा नजाने भने होइन, सर्वोच्चमा जाने, सर्वोच्चमा संसद पुनर्स्थापनाको माग गरेपछि संसद पुनर्स्थापना हुन्छ होला अथवा फैसला आउला, तपाईँहरूको अपेक्षा अनुसार संसद पुनर्स्थापना होला। संसद आइसकेपछि त तपाईँहरूले त्यहाँ कसलाई प्रधानमन्त्री बनाउने भन्ने चिज त आफै गर्न सक्नुहुन्छ नि, सर्वोच्चलाई भन्नुपर्छ र भने।
होइन होइन होइन, सर्वोच्चमा हाम्रो रिट के हो भन्दा हामी प्रतिनिधि सभाका त्यतिखेर बहालवाला होइन प्रतिनिधि सभाका सदस्यहरू हामी 149 जना राष्ट्रपतिले चाहिँ नै अब कार्यकारी प्रमुखको चाहिँ चयनका लागि जसरी आह्वान गर्नुभयो, आह्वान गरेपछि हामी त्यहाँ गयौँ, तर उहाँले त्यो कुरालाई मान्नु भएन। नमानिसकिसकेपछि अब के हो भने हाम्रो कुरा यो छ है, बहुमत सदस्यहरू चाहिँ राष्ट्रपतिज्यूले आह्वान गर्दा गर्दै हामी त्यहाँ गयौँ, तर उहाँले चाहिँ संविधान अनुसार, संवैधानिक व्यवस्था अनुसार उहाँले त्यो काम गर्नु भएन। त्यसकारण यो काम कार्यादेश होस् भनेर चाहिँ अन्तरिम आदेशको हामी माग गर्दै पनि गयौँ। एक दोस्रो कुरा फेरि के हो भने प्रतिनिधि सभाको पुनर्स्थापना होस् भनेर पनि गएका छन्। त्यसकारण अब यो
ठिक छ, अब तपाईँहरूका माग फैसला यो हेरौँला, सर्वोच्चले के गर्छ भोलि पर्सिमा आइहाल्ला। एउटा आशंका विपक्षी गठबन्धनको बैठकमा नेताहरूका मुखबाट के निस्किन्छ भने यदि प्रधानमन्त्रीले भने बमोजिम, उनले फैसला गरे बमोजिम संसद विघटन सदर भएन, पुनर्स्थापना भयो भने भयङ्कर केही आशंकाहरू गतिविधिहरू प्रधानमन्त्री राष्ट्रपतिले गर्नुहुन्छ कि भन्ने कुरा पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्ष प्रचण्डज्यूले गरिरहनु भएको छ। धेरै मान्छेले त्यसलाई सङ्कटकालको रूपमा आशंका गरेका छन्।
गरिरहनु भएको छैन। उहाँले वैशाखको 27 गते प्रतिनिधि सभामा सम्बोधन गर्दाखेरि नै उहाँले भनिरहनु यो विश्वासको मत लिने प्रयोजन चाहिँ यो देखाउने नौटङ्की मात्र हुनसक्छ तपाईँको। हामीलाई आशंका छ प्रतिनिधि सभा फेरि भङ्ग गर्दै हुनुहुन्छ भन्ने मलाई त्यो आशंका छ। त्यसकारण त्यो गर्नुभयो भने दुर्भाग्य हुन्छ भनेर त उहाँले त्यतिखेरै बोल्नु भएको हो नि। आखिर हो रहेछ त कुरा।
त्यो दुर्भाग्य भनेको
दुर्भाग्य भनेको दुर्भाग्य भएन, कानुन बनाउने थलो बाटो भङ्ग
नै फेरि अबको आशंका संसद पुनर्स्थापना भयो भने राष्ट्रपति र प्रधानमन्त्रीज्यूले सङ्कटकाल लगाउनुहुन्छ भन्ने जो एउटा मान्छेले अलिकति गन्ध पाए जस्तो त्यो कुरोहरू आइरहेको छ नि, प्रष्ट रूपमा त आइसकेका छैन, तर सङ्कटकाल लगाउने सम्भावना तपाईँको त पार्टीमा कुराकानी हुन्छ नि, अध्यक्षहरूसँग कुराकानी हुन्छ नि।
हजुर भएन, भएको छैन। अब उहाँले गर्ने जति गरिसक्नुभयो, अब उहाँलाई ठाउँ छैन। प्रधानमन्त्रीलाई अब कहीँ जाने ठाउँ छैन। उहाँ जाँदा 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 यति पर पुगिसक्नुभयो कि भिरको डिलमा पुग्नुभयो है। उहाँ संविधान नमान्ने, कानुन नमान्ने, अदालत नमान्ने, होइन, व्यवस्थापिकाको चाहिँ कार्यादेश नमान्ने, होइन, यो हुँदै हुँदै जाँदाखेरि उहाँ स्वेच्छाचारी ढङ्गले चल्नु, उहाँ निरङ्कुश ढङ्गले चल्नुभयो होइन। उहाँलाई विधि चाहिँदैन, उहाँलाई विधान चाहिँदैन, उहाँलाई संविधान चाहिँदैन, उहाँलाई कानुन चाहिँदैन, उहाँलाई केही पनि चाहिँदैन है।
त्यो भनेको त निरङ्कुशताको बाटो भयो, निरङ्कुशताको बाटो भयो। यी सबै विधि विधानहरू कानुनहरू नमान्ने भएपछि हिटलर भएर अगाडि बढ्ने, सङ्कटकाल लगाउने, त्यो किसिमले उहाँहरू अगाडि बढ्नुभयो भने तपाईँहरू फेस गर्न सक्नुहुन्छ?
त्यही त मित्र, यहाँ के लाग्छ भने नि, जस्तो बेलायतमा कानुन, मूल कानुन संविधान छैन नि, तर त्यहाँ चल्या छ। हाम्रो यहाँ संविधान छ नि, होइन, संविधान छ नि, तर न संविधान नभएका देशहरू त्यसरी मजाले स्मुथली चलिरहेको छ। हामी कहाँ है यस्तै खालको प्रवृत्ति हुने हो भने यस्तालाई त के कानुन के संविधान केही नचाहिने रहेछ। त्यसो भएको हुनाले अब यसरी जाने हो भने मुलुक ठुलो दुर्घटनामा जान सक्छ, यस्ताले दुर्घटनामा लान सक्छन्। दुर्घटना त पटक पटक लाने कोसिस र चेष्टा भइसकेकै छ होइन। त्यसैले के हो त भन्दाखेरि यो कसैको आकाशवाणीमा कसैको चाहिँ इसारामा चल्ने प्रवृत्ति पनि उहाँमा रहेछ र मूलभूत रूपमा के हो त भन्दा उहाँ निरङ्कुश बाटोमा हिँडिराख्नु भएको छ। यो निरङ्कुशताको पराकाष्ठ हो।
अब हेरौँला यी राजनीतिक गतिविधि कसरी अगाडि बढ्छन्। अब कार्यक्रमको हामी अन्त्यतर्फ पनि आइपुगेका छौँ।
हजुर हजुर
अब तपाईँ त युवा नेता होइन, रामेछापबाट दुई दुई पटक लगातार चुनिएर आउनु भएको छ।
हजुर हजुर
अहिले देशमा पुरानो पुस्ताहरूबाट यो पुस्तान्तरणको एउटा बहस पनि हरेक पार्टीमा चलेको छ, तर तपाईँ जतिको एउटा यो सांसद एउटा नेता यसरी आउनु भएको छ होइन।
हजुर हजुर हजुर
अब कुरा अलिकति तपाईँको बारेमा, त्यो रामेछापको हिमगङ्गा एउटा विद्यालय रहेछ, त्यहाँ तपाईँको नाम जोडिएर अनियमितताका कुराहरू छन्, त्यो कुरा के हो?
हजुर हजुर हो। अब यस विषयमा गयो रामेछाप नगरपालिका वडा नम्बर 4 हिमगङ्गामा एउटा रेणुका देवी मावि भन्ने छ। स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम अन्तर्गतको 40 लाख रुपियाँ पैसा मैले त्यहाँ राखिदिएको हो। त्यो भनेको के हो भन्दाखेरि त्यहाँ 5-6 वटा कामहरू गर्ने शीर्षक अन्तर्गतको त्यो बजेट विनियोजन गरेर पठाएको हो। बजेट विनियोजन निर्वाचन क्षेत्र पूर्वाधार यो चाहिँ विशेष कार्यक्रम अन्तर्गतको बजेटका लागि त्यहाँ एउटा परामर्श समिति हुन्छ। परामर्श समितिमा म अध्यक्ष हुन्छु। म अध्यक्ष भइसकिसकेपछि त्यहाँका स्थानीय तहका सबै पालिकाका प्रमुखहरू त्यसको सदस्य हुन्छ, जिल्ला समन्वयको प्रमुख उपप्रमुख सदस्य हुन्छ र जिल्लाको समन्वयको अधिकारी भनेको एलडिओ होइन, उहाँ सदस्य सचिवको रूपमा हुन्छ र जिल्लाभरिका पालिकाभरिका चाहिँ योजनाहरू पालिकाका प्रमुखहरू या गाउँपालिकाका अध्यक्षहरूले लिएर आउने हुन्छ र त्यहाँ बसेर हामी समितिमा छलफल गर्छौँ र निर्णय गरेर पठाउँछौँ। त्यसपछि त्यो पालिकामा गएका योजनाहरू र बजेटहरू पालिकाकै खाताबाट पालिकाकै कोषबाट जान्छ र त्यो पालिकाले नै गर्छ। डिपिआर पनि उसैले गर्छ होइन। त्यसपछि कार्यान्वयन पनि उसैले गर्छ। उपभोक्ता समितिबाट बन्ने रहेछ भने उपभोक्ता समितिबाट ल काम गर भनेर उसैले कार्यादेश गर्छ होइन। टेन्डरबाट लाने खालको सोच भयो भने टेन्डरबाटै लान्छ। त्यो पालिकाको काम हो, त्यो गाउँपालिका या नगरपालिकाको उसको क्षेत्राधिकारको कुरा हो। यो विद्यालयको बारेमा मसँग जोड्नुपर्ने विषय छैन। यो म आफै हास्य होइन।
त्यही त, तपाईँ कसरी विवादमा पर्नुभयो? तपाईँलाई त आरोप लाग्यो यो पैसामा नेता मुछियो कि सिद्धियो?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु। यो चाहिँ के हो भने म रामेछापको पटक पटक निर्वाचित भएर आएको मान्छे, मेरो लोकप्रियता देखेर कुनै कुनै यो राजनीतिक आग्रहमा गरिएको डिजाइन अन्तर्गत चलाइएको हल्ला हो, होइन?
कसले गर्यो? कसले गर्यो?
यो डिजाइन अन्तर्गत चलाएको हल्ला हो र यसको तथ्यहरू पनि होइन बिस्तारै बिस्तारै खुल्दै जानेछन्।
होइन, तपाईँ खुट्टा तान्न को लाग्यो?
पख्नु, मेरो खुट्टा तान्न लागेका छन् र म एउटा रामेछाप जिल्लाको जनताले चाहिँ रोपेको राम्रो वृक्ष हुँ। त्यो बिरुवा बढ्दै गयो, हुर्किँदै गयो, त्यहाँ फल लाग्यो, होइन? त्यो लागेको फलमा कसैले परबाट ढुङ्गा हानेर चाहिँ झारेर खाए, कसैले चाहिँ तपाईँको चाहिँ रुखमा चढेर टिपेर खाए, होइन? कसैले चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि त्यहाँ भाटोले हिर्काएर झारेर खाए, होइन त? र अहिले चाहिँ यो के हो भने सकिन्छ भनेदेखि यो वृक्ष लडाइदिन पाएदेखि हुन्थ्यो भनेर तल फेदैमा चाहिँ रेट्न थाले हो क्या, यो रेट्न थाले हो। तर कुरा त्यस्तो हुँदैन।
तर रुख बलियो छ, बिरुवा बलियो छ भने त्यस्तै रेट्न गएका आराहरू तिनीहरूका दाँतहरू भाँचिएर निस्किन्छन्।
रामेछापेली जनताले रोपेको बिरुवा हो, वृक्ष हो, यो कसैले काटेर ढल्दैन, यो काट्न खोजेर हुँदैन।
मुख्य कुरो के हो भने तपाईँ जतिको नेता अब यसरी अगाडि बढ्नु भएको छ, आर्थिक हिनामिनामा यदि तपाईँ मिसिनुभयो, तपाईँ त्यहाँ त्यो दाग लाग्यो भने त तपाईँको राजनीतिक करियर मात्र होइन, तपाईँको पार्टी नै सिद्धिन्छ।
अलिअलि चोट सुन्नु न, ढुङ्गाले प्रहार गरेर सुन्नु न, मैले भनेको छु आजका दिनसम्म कुनै ठाउँबाट रेणुका देवी माविको बारेमा एक पैसा मात्रै हिनामिना गरेको छु भने झुन्डिन तयार छु म। यो तपाईँको यो लोकप्रिय टेलिभिजन, प्राइम टेलिभिजन मार्फत म समग्र सबै भ्रममा पर्नुभएका सबै साथीहरूलाई, जनतालाई, नागरिकलाई, रामेछापवासीलाई म प्रष्टसँग भन्न चाहन्छु, यसमा मलाई नियोजित डिजाइनमा जसले फेसबुक स्ट्याटस हेर्नुहोस् त, त्यहाँ जसले यो क्लिप बनाएर पठायो, होइन, मैले त थाहा पाएको छु नि, हेरेको छु नि।
यो विषयमा छानबिन गर्न लगाए हुन्छ नि।
त्यसैले छानबिन त मैले गर्नु भनिदिइसकेको छु र म आफै पनि जाँदैछु, होइन। त्यहाँ 5वटा काम भएको छ, घेराबार भएको छ, खेलकुद ग्राउन्ड बनेको छ, तलदेखि माथिसम्म त्यो दुईवटा ब्लकमा जाने सिँढीहरू निर्माण भएको छ आरसिसीको, त्यो सिँढीमा बार लगाइएर छ, होइन। त्यसपछि गएर चाहिँ त्यहाँ त्यो वाल लगाइएको रहेछ, होइन, जाली भरेको रहेछ, गेट बनाइएको छ, सरस्वती मन्दिर बनाइएको छ भन्ने कुरा मैले अस्ति जब यो आइसकेपछि के हो कुरा भनेर म त अब आफै अचम्म लाग्ने कुरा हो यो, होइन। ल, कुनै प्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, तर कसैले पनि म प्रति आग्रह र पूर्वाग्रह राखेर यो गरिएको छ, त्यो तत्त्व प्रवृत्ति छिटै पर्दाफास हुनुपर्छ भन्ने होइन, भइसकेको छ। त्यसकारण यो विषयमा धेरै चाहिँ टिक्का टिप्पणी गर्ने जो सामाजिक सञ्जालमा पनि धेरै साथीहरूले राख्नु भएको छ, ती सामाजिक साथीहरू जो टिक्का टिप्पणी गरेर चाहिँ यो विषयमा लेखिराख्नु भएको छ, कता जोडिएको छ, कुन कुन मान्छेले गरेको छ भन्ने कुरा एक एक मैले हिसाब किताब राखेको छु। म पनि राजनीति गर्नेमा 13 वर्षको उमेरदेखि राजनीति गरेर हिँडेको हो। रामेछापमा पटक पटक निर्वाचित भएर आएको छु, लोकप्रिय पार्टी बनेको छ माओवादी केन्द्र। त्यसकारण यसको नेतृत्व अहिले म रामेछाप जिल्ला पार्टीको चाहिँ माओवादी केन्द्रको इन्चार्ज पनि हुँ। यो मुख्य नेतृत्वप्रति हिट गरिदिएपछि योजनाबद्ध ढङ्गले हानिसकेपछि आम मान्छेहरूमा एउटा भ्रम सिर्जना हुन्छ, होइन। त्यसैले के हुन्छ त भन्दा मेरो राजनीतिक अभिष्ट पुरा हुन्छ भनेर केही साथीहरूलाई त्यो लागेर यो डिजाइनमा चाहिँ प्रचार गरिएको छ। म हेर्दै जान्छु, मेरो अझै पनि उमेरले 20 वर्ष राजनीति गर्ने मेरो उमेर छ, सक्रिय राजनीति गर्ने।
ठिक छ, ठिक छ। दुधको दुध पानीको पानी छुट्टिएको हामी पनि हेर्न पाऊँ, होइन?
त्यसैले दुध हो, ठिक छ, थाहा पाउनुहुन्छ, प्रष्टै छ।
दुधको दुध पानीको पानी छुट्टियोस्। तपाईँ जस्तो एउटा प्रतिभावान, क्षमता भएको, भविष्य भएको नेतालाई यो किसिमका आरोपहरू त लाग्लान्, तर ती पुष्टि नहुन्, किनभने तपाईँले ती कामहरू गर्नुभएको छैन भने त त्यो हुने सम्भावना भएन।
हजुर हो, यहाँ सुन्नु न कृष्णजी, यहाँ सुन्नु न, कस्ता कस्ता तथ्यसहित प्रमाणहरू आएकाहरू आज खुलियाम हिँडेका छन्, होइन, दुनियाँ गरेर हिँडेका छन्। टेप रेकर्ड सञ्चार मिडियामा आएको छ, 70 करोडको के भन्छ के अरे बार्गेनिङ गर्नेहरू आज खुला चोरमा उफ्रिँदै हिँडिराखेका छ, होइन। मेरो हातमा कसैले ल्याएर रकम दिएको हो त्यो भन्न सक्छन् कसैले? यो नचाहिएको हल्ला चलाएर एक वर्षदेखिको डिजाइन रहेछ भन्ने कुरा त जो पत्रकारको नाममा त्यो म त अब के भन्नु, अर्को नाम त नलिउँ, होइन, अर्को नाम त नलिउँ, पत्रकारिताको नाममा यसरी गैर पत्रकारिताको चाहिँ यो हरकत कुनै पनि साथीले नराखोस्।
यो आफ्नो चाहिँ के हो त भन्दाखेरि स्वार्थ पुरा गरिदिन्छ कसैले भनेर त्यता लाग्नु भने उहाँ आफैलाई पनि के हो त भन्दाखेरि भविष्यमा यो बाटोमा लाग्नका लागि धेरै कठिन हुन सक्छ, किनभने मान्छेहरूले पत्याउनु पर्यो नि, होइन?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
विश्वसनीयता भन्ने कुरो ठुलो कुरा हो, हेर्नुहोस्, होइन?
तपाईँको यो आत्मविश्वासले पनि धेरै कुरा देखाउँछ।
हजुर, धन्यवाद
अब हाम्रो समय सकियो, धेरै कुरामा हामीले बातचित गऱ्यौँ। हार्दिक धन्यवाद।
धन्यवाद छ कृष्णजी, तपाईँ लगायत प्राविधिक साथीहरू र मेरो यो भनाइ विचारहरू अहिलेको सिचुएसनको बारेमा जो राख्न दिनुभयो, बोल्न दिनुभयो, यसप्रति म कृतज्ञ छु र सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। आम अहिले लाइभ सुनिराख्नु भएको, देखिराख्नु भएको सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता श्याम कुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।